हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. आज पनि लेक साइडमा बिहान बिहानै आयो मुड फ्रेस गर्नलाई। अब अरू काम छैन, मुड फ्रेसै गर्ने हो हामी चाहिँ लेक साइडमा आएर होइन। अलि नजिक आउन, मुड फ्रेस गर्ने हो। लेक साइड एकदमै आज पनि मौसम क्लियरै छ, राति पानी पऱ्यो होइन, अहिले चाहिँ टक्क घाम पनि चर्किरहेको छ। अब गर्मी महिनामा यस्तै हो, स्विमिङ गर्न जानुहुन्थ्यो, अब खासै अब केटाहरू पनि छैन अहिले लेक साइडतिर, सबै अब बेरोजगारी भएको अवस्थाले चाहिँ काम पनि भइरहेको छैन। यहाँ डुङ्गा यतातिर देखाइदेऊ त, ल ल हेर्नुहोस् त, दामी मौसम एकदम भाइब्स राम्रो छ आजको चाहिँ। आज चाहिँ अलिकति अब सबै होला जस्तो छ, त्यही नहुने भनेको त्यही काम चाहिँ नहोला जस्तो छ। अब यहीँ भाइहरू पनि मैले देखाइदिन्छु, केटाहरू गर्लफ्रेन्डसँग बोल्ने कोही कोही उभिएर खडा बसिरहेका छन्। अनि लेक साइडमा चाहिँ नयाँ नयाँ चमत्कारहरू भइरहेको छ, त्यो पनि म देखाउने नै छु। अहिले ठाउँ ठाउँमा यसरी बोट बिरुवा रोपेको त्यो पहिल्यै हो, जे भए पनि अहिले त्योभन्दा पनि नयाँ पनि काम भइरहेको छ गाइज, अहिले हेर्नु होला त्यो पनि। तपाईँहरूलाई चमत्कार देखाउनलाई चाहिँ मैले स्कुटरमा गइरहेको छु फुट ट्र्याकमा। अब फुट ट्र्याकमा हिँड्नु त हुन्न, जे भए पनि गएको त्यहाँ साथी जाँदै रहेछ र नि गएको, हेर्नु होला चमत्कार के रहेछ त आखिर। यही हो चमत्कार चाहिँ पोखराको। नयाँ नयाँ यसरी बनाएको छ चौताराहरू ठाउँ ठाउँमा, उता पनि बनाएको छ टन्नै। मलाई कस्तो देखिएको छ चस्मामा त्यो पनि भनिदिनु होला।
भाडामा लिएको चस्मा है।
A few moments later.
Guys तपाईँहरूलाई चाहिँ मैले एकदमै अत्यन्त दुःख खबर सुनाउन लागेको, कामसाम नभएर हामी कता जाँदैछौँ रे भाइ भन्दै,
हामी आज वसुन्धरा पार्क जाँदैछौँ। वसुन्धरा पार्क
वसुन्धरा पार्क जाँदैछौँ। त्यहाँ यसो सुटिङ पनि हुँदैछ फिल्मको। हामी चाहिँ यसो अब जाउँ, काम नभएपछि के गर्ने त नि होइन, अब त्यही सुटिङ भयो भने पनि हेर्न हुन्छ, सानो भिडियो सिडियो रेकर्ड गर्न हुन्छ भनेर चाहिँ म जान लागेको।
फिल्म हेर्नु, सुटिङ नै हेर्नुहुन्छ, टाइम पास। आज नयाँ कन्टेन्ट
अझ म रुममा गएर चाहिँ बाइक लिएर जानु पऱ्यो, नत्र भए यत्तिकै हिँड्न सकिन्न, टाढै छ। त्यो कारणले गर्दाखेरि
लगभग आधी घन्टा जति,
कति लाग्छ र?
आधी घन्टा जति लगभग।
लाग्दैन टाइम,
होइन, हिँडेर गयो भने कि
हिँडेर गयो भने आधी घन्टा लाग्छ। अब हामी चाहिँ बाइकमा गएर यसो 1-2 घन्टा त्यहाँ बसेर चाहिँ फर्किने सोचले चाहिँ गइरहेका छौँ। ल गाइज,
सिभिलाइज त हुन्छ है।
उता जान लागेको सुटिङ हेर्न हामी चाहिँ अब जाँदैछौँ। बल्ल हाइवे रोड निस्क्यौँ। अब लाइसेन्स बिल बुक पनि केही बोकेको छैन, ट्राफिक चेक पऱ्यो भने चाहिँ फसाउँछ मोराले, त्यो कारणले पनि गाह्रो हुन्छ। रमाइलो चाहिँ रमाइलो हुन्छ बाइकमा हिँड्नलाई। ए अलि बाइकको पनि स्थिति खराब भइरहेको क्या, अब 4.5 वर्ष 5 वर्ष हुन लाग्यो बाइक, त्यो कारणले गर्दा पनि स्थिति। ए बाटो चाहिँ मान्छेले झ्याप्पै काटिदिन्छ क्या, अनि तनाव हुने के, त्यसरी काटिदियो भने चाहिँ अलि जेब्रा क्रसिङबाट काटौँ चाहिँ भन्न चाहन्छु मैले चाहिँ होइन। झ्याप्पै आएर बाइकवालाको गल्ती भन्ने कि अब पैदल यात्रीको गल्ती भन्ने, गल्ती त अब सवारी साधन जसले चलाउँछ त्यसकै देखिन्छ। जे भए पनि पैदल यात्री पनि होसियार चाहिँ भइदिनु होला भन्न चाहन्छु मैले चाहिँ। ल ओइ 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 धन्दै मासलहरू अनेक गर्छन् र झ्याउलाइछ क्या मलाई, दिमाग खराब गर्छन् क्यारे गाइज। हामी लगभग पुग्न लागिसक्यो। अब त्यहाँ हरदाइले बोलाएको कारणले चाहिँ जान लागेको हो, सट्ट लाएर। र नि हाम्रो फिल्मको सो चाहिँ यति गते उति गते भनेर थाहा छैन, त्यहाँ अब बन्दैछ भर्खरै होइन, कति गते सो हुन्छ त्यति गते चाहिँ टिकट चाहिँ किनिदिनु होला भन्न चाहन्छु मैले। जे भए नि अब साथीभाइहरूले बनाएपछि अहिले प्रमोट त अलिकति उस त गराउनु पऱ्यो नि त, एडभर्टाइज। यहीँबाट होइन, उता होइन यही हो।
यहाँबाट तल जाने?
अँ ल हामी स्टेसनमा आइपुग्यो। अब के कस्तो छ माहौल, माहौल पाइयो भने काम गर्ने, नपाए नगर्ने भन्ने सोच हो। पायो भने गर्ने, नपाए नगर्ने हो नि त केटा।
त्यही हो दाइ।
ल जाऊँ।
यतै हिँड्ने
थोरै हामी वसुन्धरा पार्क पनि आइपुग्यो, तर यहाँको भ्यू चाहिँ उता लेक साइडको उताको भन्दा धेरै राम्रो रहेछ।
भन्दा धेरै राम्रो।
दामी छ भ्यू, हेर्नुहोस् त। वाउ, टक्क वातावरण कस्तो लाग्छ तँलाई?
ए एकदम राम्रो छ दाइ। लेक साइडको हावा खाँदा खाँदा गुम्म भयो आज वसुन्धरा पार्क।
राम्रो छ नि होइन? यहाँको त बवाल छ त भ्यू त यार, मान्छे मात्रै नभएको हो यहाँ पनि, नत्र भ्यू त बवाल छ।
यो भनेको फेवा त ए लेक साइडभन्दा अलि भाइरल हुने पर्ने ठाउँ हो,
बवाल लाग्यो। तर
तर अलि भएन कि त्यहाँ।
यो वसुन्धरा चाहिँ प्रकृति रूपमा पनि एकदमै सौन्दर्य रहेछ। ए हेऱ्यो घुमियो, त्यहाँ फिल्म सुटिङ भइरहेछ ऊ त्यहाँ जुम गरेर पनि देखाइन्छु, फिल्म सुटिङ भइरहेछ। त्यहाँको प्रड्युसर भनेको हरि खड्का हो। र नि फिल्म सिलिम अब चिलिम हामी चाहिँ हिँड्दिन लाग्यो, के गर्ने त नि काम नभएपछि। ल हामी चाहिँ फर्क्यौँ, यो भाइ र म फर्किसकेका छौँ। ए केटो चस्मा नलगाई बोल्न मन लाग्दैन दाइ, अलिकति ह्यान्डसम देखाउनु पऱ्यो भन्छ।
यस्तो घाममा अब के गर्ने गाह्रो छ।
मैले भिडियो एडिट गर्दिनँ कतिलो छ, त्यो कारणले हामी जाँदैछौँ, फर्किँदैछौँ। बल्ल यहाँ हाइवे रोडमा उक्लियौँ। बाइक अलि उता पार्किङ छ, त्यो भएर चाहिँ हिँडेको अवस्थामा हो। अब जाने सुई सुई काहीँ केही नसोचिकन त्यहाँ जाउँ। भोलिबाट चाहिँ डेली बिहानैमा आएर काम गर्ने मेरो सोच हो।
होइन आज गयो भने यसो
आज चाहिँ त्यस्तै हो, आज चाहिँ बोनी सोनी भएन, मान्छे छैन, के भयो कुनि बोक्सी लाग्यो क्या हो,
लेक साइडमा बोक्सी लाग्यो,
गाह्रो छ त्यही भएर।
क्यामेराम्यानले बोक्सी लाग्यो।
आउन चाहिँ आइपुग्यो, यहाँ पनि त्यस्तै रहेछ हौ बिजोग हाल छैन है। अरू रुमतिर लाग्न पऱ्यो। दिदी फोटो खिच्नुहुन्छ? खिच्नुहुन्न? हिँड्दिन्छु हिँड्दिन्छु हिँड्दिन्छु। लेक साइडमा हिँड्दा हिँड्दै भेट भएका छन् दुईवटा मोडल।
हात त ल्याउनु तल पुऱ्याइन्छ नि त बल्ल हाल्छ।
कहाँ पुऱ्याउने,
हात ल्याउनु तलै डुङ्गामाथि चढाइदिन्छ नि त।
किन पुऱ्याउने हो र भनेको? मोडल हो कि होइन भन ल, मोडल हो कि नै तिमी? त देख्दा चाहिँ मोडल जस्तै देखिन्छ हौ। मोडलहरू पनि यसरी बाहिर हिँड्दा चाहिँ लजाउनु हुँदो रहेछ क्या बेसरी, हो कि होइन? मोडल सब नम्बर 1।
फर्काइदिन्छ नि त बल्ल हाल्नु।
बेलुका मैले भिडियो, ए सुन न, बेलुकै भिडियो हाल्छु है
के भिडियो?
उसमा युट्युबमा।
ल ल
ओहो डर लाग्दो गऱ्यो तर्साउँछ तिमीले त, भूत हो क्या मान्छे।
दिव्या त कति हुन्छ, हामी त बोल्दैन कति भयो।
तिम्रो पनि हाल्छु,
छुट्टै हिँड्छ।
सुन्यौ? सेक्सी मोडल होइन, you are looking so sexy भन्छ। यहाँ जाउँ त, इन्टरभ्यू लिएर सानो जाऊ न।
के को इन्टरभ्यू लिने मैले?
पूजापाठ त के गरिन्छ,
मोडलहरू हो कि
मोडलहरू त व्यापक मोडलहरू
यिनीहरूले त ड्युटी जाने भयो।
मोडल त
कहीँ भिडियोमा देखे हौ मोटर भनेर, कहीँ नाम लेखेको देखेको हौ?
मैले मोडल भनेको देखेको, मैले आफै यहाँको
तिम्रो नाम तिम्रो भनेर हुन्छ र हामी मोडल मोटा
लोकल मोडल। ल जा
अञ्जली मोडल,
अञ्जलीमा
मोटा हो र म यस्तो जडीबुटी
अञ्जली हो कि अञ्जली छिनेको कम्मर
छिनेको कम्मर मिलेको बडी।
यस्तो पाउनु त स्वर्ग जानुपर्छ क्या।
स्वर्ग होइन माथि नै के, अरे माथि
हे भगवान्, यस्तो पाहुनाहरू म सानो भाइ जान्छस् त स्वर्ग?
जानु छैन तिमीहरू जाकेट
स्वर्ग जाने हो भाइ, स्वर्ग जाने भन्छ,
कहाँ जाने यस्ता पाउन त स्वर्ग होइन, कहीँ पनि गइँदैन। अनि
कहीँ पनि गइँदैन रे भन्छ त।
तिमीहरूले त एक हप्ता के एक दिन नखाएको जस्तो केटा हो है, रक्सी खाइदियो
रक्सी त हामीले कहाँ खान्छ त नि?
हामी त भात खाइ खाइ यस्तो मोटाएको छ।
तिमीले भात धेरै खान्छौ कि बियर कि टकिला?
भात भात
हेर त 10वटा रक्सीको नाम भन त ल, एउटा क्वेसन
4 5 6
भन न, साँच्ची हो क्या? अलि नजिक आउन।
1 2 3।
10वटा रक्सीको नाम भन न, नामै भन न।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
मोडलहरू त खतमै रहेछन् यार।
मोडलहरू त
ल देखाएर काम छैन धेरै, अब कामतिर पनि यसरी लाग्नु पर्यो। हाम्रो यहाँ अगाडि छन् मोटे कान्छा। फोटो हालिदिइसके त। फोटो कस्तो लाग्यो?
छि घिलाउने राम्रै छैन। अनुहार जस्तो लाग्यो, अनुहार जस्तो लाग्यो,
हो र,
बाँदरको जस्तो।
केटो कस्तो हरकत देखा हो। र नि पानी दनन दन्किसक्यो। अब चाहिँ हामी घर जान लागेको, अब चाहिँ हिँड्न लागेको घरतिर। शान्ति नै प्याटपुट्टा झगडा परेको थियो केटाहरूको, यसो हेर्न रमाइलो पनि आयो। अब जान लागेको गाइस। ल।